एउटा नयाँ पार्टी बन्दैछ भनेर सुन्दैछु म। त्यसमा एनआरएनका भूतपूर्व हो कि प्रेजेन्ट सभापतिको थ्रुबाट 5 अरब रुपियाँ आउँदैछ। डिप स्टेटको लबी, आतङ्कवादी मुसलमान सङ्गठन, कट्टरपन्थी मुस्लिम सङ्गठन, बिचौलिया र भारतीय विपक्षी दलको चाहिँ कन्ट्रोलमा हुन्छ त्यो सब। एउटा पपुल्यारिटी थियो, त्यही फेसबुकको पपुल्यारिटी हो। त्यही पपुल्यारिटी अहिले स्वाट्टै एकै रातमा त्यही फेसबुकले सिद्धाइदियो। त्यही चिज रवि लामिछानेको पनि छ। यहाँ जुन शक्तिले अहिले अस्थिरता ल्याउन खोजिराखेको छ, जसले यो 12 बुँदे चलाइराखेको छ, जसले यो सरकारको निर्माण गर्यो, जसले यो प्रधानमन्त्री बनायो, त्यो नै अहिले फ्रस्ट्रेटेड छ क्या। त्यो शक्ति नै, त्यो शक्ति जुन यिनले 7 गते ल्याउँछु भनेको छ, 15 दिनसम्म सडक तताउँछु भनेको छ, त्यो तापले तपाईँ कन्ट्रोल गर्न सकेन दुर्गा भाइले भने त्यसले दुर्गालाई जलाउँछ। थाहा नपाउने गरिकन गराउन खोजेको थियो 24 गतेको यो परिवर्तनमा। अब एनआरएनलाई डाइरेक्टली नै अगाडि हाल्दैछ। भारत र चाइना चुप लागेर बस्दैन। भारत र चाइना एकतिर भयो, अमेरिका एकतिर भयो, अनि अब यहाँ चाहिँ स्थिरता चाहिने भएको हुनाले यस्ता यो जता पनि ढल्किने किसिमका चाहिँ जुन नेताहरूको जरुरत सिद्धियो। त्यस कारणले पनि यो 12 बुँदेको अगेन्स्टमा अस्ति 24 गतेको जुन आन्दोलन थियो र यो फ्यालेको कारण पनि त्यो नै हो। त्यसलाई फेरि समातेर अगाडि बढाउनको लागि जुन शक्तिले बालेनहरूलाई युज गरेको थियो त्यो शक्तिको लागि बालेनको आवश्यकता अब भएन। त्यसको दुईटा कारण छ। उनले यहाँ देशमा स्थिरता ल्याउन सकेनन्, जनतामा उनलाई आफूले देखाएको जुन चाहिँ मपट्टि समर्थन छ भन्ने जुन देखाएको थियो त्यो गलत साबित भयो। जनता उनीहरूबाट सन्तुष्ट छैनन्, उनीहरूप्रति छैनन् भनेर देखिसकिएको छ। त्यस कारणले उसलाई युज एन्ड थ्रो भन्छन् नि त, टिस्यु पेपरलाई तपाईँ केही पुस्नुहुन्छ र फ्याल्नुहुन्छ, त्यसैको नतिजा यो सबै use and throw.
युज एन्ड थ्रो नै भयो, प्रयोगको पात्र बनियो 23-24 गतेको आन्दोलन।
Oli use and throw भइसकेका छन्। शेरबहादुर यहाँबाट फ्यालिएर सिङ्गापुर गइसकेका छन्। अब हाम्रो प्रचण्डजी चारतिर कुदिराखेका छन्, यसो के अरे गठबन्धन गर्ने या विलय गर्ने या के के गर्ने भनेर भनिराखेका छन्। त्यो सबैको लक्षण त्यही हो। यो अलिकता सभ्य तरिकाले छ, बालेनको अलिकता अश्लील तरिका भयो, तर सबैजना फ्रस्ट्रेटेड छन् पोलिटिसियनहरू।
अब जस्तो बालेन शाहले पछिल्ला अब त्यो सिंहदरबार जलाइदिन्छु भनेको विषय पनि पछि 23 र 24 गते सिंहदरबार जल्यो, उनलाई जुन किसिमको ब्लेम लाग्यो र अहिले पछिल्लो समय पनि एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले यस्तो अभिव्यक्ति दिन सुहाउँछ त भनेर प्रश्न गरिरहेका छन्।
होइन, म त सुरुदेखि नै बालेन र के अरे रवि लामिछाने यिनीहरू देश चलाउने नेता होइनन्। यिनीहरू यो फेसबुक र यो डिजिटल प्लेटफर्मबाट जन्मिएका हुन्। यिनीहरू त्यही प्लेटफर्ममा बिलाएर जान्छन् भनेर चाहिँ त्यही नै हो। अहिले उसको जुन हिसाबको चाहिँ एउटा पपुल्यारिटी थियो, त्यही फेसबुकको पपुल्यारिटी हो।
हो, पपुलारिटी थियो।
त्यही पपुल्यारिटी अहिले स्वाट्टै एकै रातमा त्यही फेसबुकले सिद्धाइदियो। त्यही चिज रवि लामिछानेको पनि छ। यहाँ जुन शक्तिले अहिले अस्थिरता ल्याउन खोजिराखेको छ, जसले यो 12 बुँदे चलाइराखेको छ, जसले यो सरकारको निर्माण गर्यो, जसले यो प्रधानमन्त्री बनायो, त्यो नै अहिले फ्रस्ट्रेटेड छ क्या। त्यो शक्ति नै, त्यो विदेशी शक्ति फ्रस्ट्रेटेड छ। म त सुन्दैछु एउटा कुनै नयाँ किसिमको गठबन्धन हुँदैछ भनेर म सुन्दैछु,
अब अहिलेको परिस्थितिमा फेरि नयाँ गठबन्धन बन्छ?
किनभने यो यसले सकेन। अब अहिले हाम्रो दुर्गा भाइको आज प्रेस मिट छ क्या अरे। अब के अब पर्दा होइन, जेसुकै गर्नु,
पर्दाफास गर्ने भन्दैछन् उनी 23-24 गतेको आन्दोलनको पर्दा पछाडि को थियो त रहस्य उद्घाटन गर्छु भन्दैछन्।
त्यो त्यसको प्रमाण पनि ल्याउनुपर्छ। उनले भन्दैमा हुने कुरा पनि होइन, सबैलाई थाहा छ, उनले भन्नु पर्दैन। उनलाई जो मान्छे त्यो खेलाडी हुन्छ नि है, यो खेलाडीले मात्रै थाहा पाउँछ के कारणले गोल हान्न सकिन। यहाँ तपाईँलाई दर्शकलाई त के हुन्छ भने हेर त्यसले हान्न सकेन भने त्यो थाकेको हुन्छ कि त्यसको मसल क्र्याम्प हुन्छ कि हान्नै सक्दैन, कहिलेकाहीँ गोलको मुखमा गएर खुट्टै चल्दैन, किनभने उसको मसल क्र्याम्प भएको हुन्छ। त्यो त त्यो खेलाडीलाई मात्रै थाहा छ नि त। त्यस्तै
आन्दोलनको घोषणा गरिसक्यो उनले, मङ्सिर 7 गतेको मिति नै तय गरे।
हेरौँ न त, यो उनले गरेको यो मेरो विचारमा चौथो आन्दोलन होला, चौथो पाँचौँ होला अघि।
हो हो।
अब यसपालि उनले 3 करोड नेपालीलाई चाहिँ आकर्षित गर्न सक्छन् कि सक्दैन। जस्तो 24 गतेको दिन 23 गतेको आन्दोलन जुन हो त्यो हाम्रो डिजिटल प्लेटफर्म बन्द गरेको सरकारले गरेको हुनाले सबैजना निसासिए, कुनै त्यो जेनजी मात्रै होइन, सबैजना निसासिएको हुनाले त्यहाँ सबैको समर्थन थियो। त्यसमा उनीहरूले हिंसा गरे, मान्छे मारे होइन, हत्या गरे, 22 जना भाइ बिना कलिला मान्छेहरूको हत्या गरेको हुनाले 24 गतेको त्यो ताण्डव देखियो। 24 गते नै अनि सरकार पल्टियो। त्यस बेला त कुनै संविधान थिएन, सरकार थिएन, न प्रशासन थियो, न पुलिस र सशस्त्र थियो त। आर्मी पनि राति 10 बजेदेखि मात्रै आएको हो भने एकपल्ट त शून्य थियो नि त। त्यो शून्यमा जुन चिज गरेर यहाँ स्थिरता ल्याउनु पर्ने हो त्यो यिनीहरूले गर्न सकेन। त्यसैले बालेन अहिले फ्रस्ट्रेटहरू भएको। त्यही चिज नभए यस्तो कुरा किन उठाउँछ?
बालेन साँच्चीकै फ्रस्ट्रेट छन्?
यो शब्द भन्ने चिज फेरि कसैलाई छोडेको छैन, उयो आफूलाई भन्न बाहेक अरू सबैलाई छोडेको छैन।
ओहो, विदेशी शक्तिदेखि लिएर यहाँ आन्तरिक सबै प्रमुख राजनीतिक दललाई गाली छ,
अनि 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 अब को चाहिँ बाँकी रहेछ?
सबै मिले पनि सक्दैनौ भन्न चाहिँ के खोजेको होला बालेनले? तिमीहरू सबै काङ्ग्रेस, एमाले, माओवादी, अमेरिका, चीन, भारत सबै मिले पनि सक्दैनौ भन्दाखेरि उनीसँग के त्यस्तो खुबी छ र यसरी च्यालेन्ज दिइरहेका छन्?
होइन, त्यो कस्तो हुन्छ भने जब मान्छे नसामा हुन्छ नि, जुद्ध शमशेरको हात्ती किन्ने एउटा ज्यापुको कथा सुन्नु भएको छ कि छैन? जुद्ध शमशेर भद्रकाली दर्शन गर्न जाँदा एउटा ज्यापु रक्सी खाएर टिल भएर ए जुद्धे तेरो हात्ती कतिमा बेच्छस् भनेर सोधेको थियो अरे। अनि सिपाहीहरूले त्यसलाई समातेर थुन्न खोजेको थियो, यसलाई केही नगर भोलि बिहान मकामा लिएर आइज भनेर भन्यो अरे। अनि भोलिपल्ट बोलाउँदाखेरि ल मेरो हात्ती किन्छु भन्थिस्, त्यो हात्ती किन्ने दाम चाहिँ देखा भन्दाखेरि सरकार त्यो हात्ती किन्ने त गइसक्यो भने जस्तो यो बालेनहरूलाई समर्थन गर्ने शक्तिले उसलाई छोडेको हुनाले ऊ मेरो विचारमा मानसिक स्थितिमा छैन उनी।
मानसिक विचलन आयो बालेन शाहमा।
आइसक्यो नभए यस्तो कुरा कसैले भन्दैन। राजनीति गर्नेले सबैलाई गाली गरेर राजनीति अगाडि बढ्दैन
अनि उनीमाथि आरोप लाग्छ नि नसा सेवन गरेर बालेनले मध्यरातमा स्ट्याटस छेड्छन् भनेर।
होला पनि। अब हो भनेदेखि त आज होस आयो, नसाले छुटेपछि त त्यही जुद्ध शमशेरको हात्ती किन्ने जस्तै त हो नि यो त। आज फेरि पस्ताइराखेका होला। अब बालेनले मुख देखाउन सक्दैनन् मेरो विचारमा, हुटिङ हुन्छ अब
होइन, मुख त उनले सार्वजनिक रूपमा प्राय कमै उपस्थित हुने व्यक्ति हुन् नि,
हो त नि। अनि अब त कसले बालेनको स्ट्याटसलाई अब त कसैले फलो पनि गर्दैन होला।
फलोवर पनि घट्छन् है अब बालेन शाहको।
म त त्यही सुन्दैछु अहिले बिहान गोकर्ण भाइले मलाई भन्दै थियो अब गाली बाहेक उसको समर्थनमा मान्छे आउन छोडे।
हो, त्यो न्युज बन्यो, न्युजमा पनि प्राय बालेन शाहलाई नै गाली गलोच छ।
अनि
तपाईँले सुरुमा भन्नुभयो सामाजिक सञ्जालले ल्याएको, सामाजिक सञ्जालले नै एक रातमै विलय गराइदियो।
सिधै हो त नि। त्यस कारणले म बालेनलाई
जवाफदेही हुनु पर्दैन जनप्रतिनिधि।
गतिशालासँग के लाग्छ, बौलालाई के गर्ने, लगेर पागलखानामा राख्नु बाहेक या छोडिदिनु बाहेक। अहिले तपाईँले सडकमा बौला भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ? त्योभन्दा टाढा जानुहुन्छ।
बालेन शाहबाट यो देश को नेतृत्व अगाडि बढ्छ भनेर कल्पना नगरे हुन्छ नेपाली जनताले।
मैले त सुरुदेखि नै भनेको, तपाईँहरू मलाई पत्याउनु न थियो, जसले महानगरपालिकाको फोहोर तहलाउन सक्दैन त्यही तहलाउँछु भनेर आएको हो नि त। अघि जसले हाम्रो ढललाई बागमती नदीहरूमा विष्णुमतीमा बाट चाहिँ निकालेर त्यसको एउटा तह लगाउन सक्दैन, जसले खानेपानीको बन्दोबस्त गर्न सक्दैन 4 वर्षको टाइममा, होइन, र पैसा अरबौँ रुपियाँ छ, सबैभन्दा धनी महानगरपालिका काठमाडौँ हो, उसलाई पैसा बाहिरबाट पनि चाहिँदैन, सरकारसँग पनि चाहिँदैन, त्यो गर्न नसक्दा ऊ त फेलियर हो नि त। आज फोहोर उठ्न बन्द भयो काठमाडौँको, मेरो हिजो उठ्नुपर्ने फोहोर यहाँ थुपारेर राखेको छु मैले,
घरभित्रै राख्नु भनेर सूचना जारी भयो।
अनि फेरि अझ सूचना त्यस्तो आउँछ भनेपछि ऊलाई मेयर गर्नु र विद्या सुन्दरमा के फरक पर्यो? के फरक पर्यो?
बालेन दुर्गा प्रसाईहरू भनेका एकै मार्काका
अब दुर्गा कमसेकम दुर्गा चाहिँ भौतिक रूपले अगाडि पनि आउँछन्, बोल्छन् पनि, फरक चाहिँ त्यो छ। तर दुर्गालाई पनि मेरो सल्लाह के हो भनेर भने त्यो शक्ति जुन यिनले 7 गते ल्याउँछु भनेको छ, 15 दिनसम्म सडक तताउँछु भनेको छ, त्यो तापले तपाईँ कन्ट्रोल गर्न सकेन दुर्गा भाइले भने त्यसले दुर्गालाई जलाउँछ, अर्को आउँछ। अहिले जसरी बालेनहरूले, जेनजीहरूले, हामीहरूले सबै मिलेर चाहिँ 24 गतेमा सरकार फ्याल्यौँ, फेरि अर्को आयो, बालेनले लगेर सुशीलालाई दिन्, सुशीलालाई त अहिले सुशीलाको भनाइ अनुसार त मलाई राष्ट्रपतिले तिमीले प्रधानमन्त्री खाएनौ भने म मिडिया बोलाएर तिमीलाई राष्ट्रद्रोही भनेर भनिदिन्छु भनेर भन्यो भने, अब त्यस्तो भनेको भए पनि आफ्नै खुट्टामा बन्चरो हान्नु त हुँदैन सुशीलाजीले, भनेपछि कति कमजोर रहेछन्, त्यहाँ लगेर बुझाइदिए। बुझाइदिइसकेपछि आज 3 करोड जनता रिसाएका छन्। अहिले 78 जनाको ज्यानको कसैले कुरै गर्दैन, त्यो 24 गते जलेका संरचनाहरूको कसैले कुरै गर्दैन, कसैले नोक्सानको कुरै गर्दैन, खालि जेनजी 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 भनेको छ। जेनजी बिलाएर कता गइसक्यो। अब जेनजी भन्यो भनेदेखि सागर ढकालको अनुहार आउँछ होइन, अस्तिसम्म यो के सुदन गुरुङको आउँथ्यो, सुदन गुरुङको हराइसक्यो। अब मौकामा पनि जेनजी जेनजी भन्छन्, आउँछन् सबैजना 35 वर्षभन्दा माथिका छन्, 30 र 35 भन्दा माथिका छन्। म ती भाइहरूलाई भन्छु जेनजी नभन्नु, हामी युवा जेनेरेसन भन्नु, युवा पुस्ता भन्नु हो, युवा पुस्ताको चाहिँ जरुरत छ भनेर म त्यो भन्छु।
त्यही त बालेन शाहकै यो स्ट्याटसलाई अलिकति थप केलाउन, जस्तो उनले काङ्ग्रेस एमाले माओवादीमाथि खनिए, विदेशी शक्तिहरूमाथि खनिए, तर अहिलेको वर्तमान अहिलेको अन्तरिम सरकारमाथि चाहिँ उनी खनिएको देखिएन नि। जस्तो सञ्चार माध्यममा आइरहेको थियो ओमप्रकाश अर्याल गृहमन्त्रीसँग असन्तुष्ट भएका कुरा, सुशीला कार्की कोही अभिव्यक्तिलाई हेर्ने हो भने चाहिँ बालेन मेरै कुरै सुन्दैन, उसको कुरा मात्रै राख्छ, मेरो कुरै सुन्दैन भनिरहँदाखेरि त्यहाँ एक किसिमको टसल भएको हो कि भन्ने लाग्थ्यो नि। तर यो अन्तरिम सरकारमाथि चाहिँ उनी खनिएका छैनन् नि अहिलेको सरकारमाथि।
खनिनै पर्दैन, अन्तरिम सरकार नै ओली, शेरबहादुर र प्रचण्ड र राष्ट्रपतिले बनाएपछि त्यहाँ खनिएपछि त पुगेको नि होइन। सुशीला त केही पनि होइन भन्ने कुरा त उहाँ आफै भन्दै हुनुहुन्छ सुशीलाजी, कसैले भन्नै पर्दैन क्या। त्यो कागले आफ्नो नाम आफै काट्छ भन्छ नि त, काग काग भनेर कराउँछ नि त। त्यस्तै सुशीलाजी म के होइन के होइन, यिनीहरूले बनाइदिएको, म त जबरजस्ती बसेको मात्रै हो, मैले गर्न सकिनँ भने मलाई चाहिँ गाली नगर भनेर भनेको त त्यसको अर्थ त त्यही हो नि, अरू के हो र।
भनेपछि अघि तपाईँले भन्नुभयो नि गठबन्धन नयाँ बन्दैछ भनेर, कस्तो खालको गठबन्धन बन्दैछ सर अब?
अब त्यो शक्तिले, विदेशी शक्तिले हगि कसरी खेल्दैछ भनेदेखि यहाँ यो फेल भयो, जुन युवा शक्तिलाई अगाडि राखेको थियो, एनजिओलाई अगाडि राखेको थियो, भारतका विपक्षी दलहरूलाई पछाडि त्यसको सहयोग गरेको थियो, पैसा आएको थियो, त्यसपछि गएर बिचौलियाहरूको समर्थन थियो डिप स्टेटको, र आतङ्कवादीहरूको पनि समर्थन थियो यो अहिलेको सरकारलाई। त्यो सफल भएन, यी मान्छेहरूबाट हुन सकेन, न शेरबहादुर, न ओली, न प्रचण्ड, न बालेन, न सुशीला रवि, अघि न अहिलेको राष्ट्रपतिबाट नभएपछि अहिले म के सुन्दैछु भनेदेखि कङ्ग्रेसको एउटा घटकलाई त्यहाँबाट निकालेर अनि कुलमानहरू भयो, अरूहरू जुन यी जेन्जी सेन्जी भन्छन्, के के भन्छन्, कतिजना छन्, र यो उसलाई रविको ग्रुपलाई, स्वर्णिमलाई, यी सबैलाई मिलेर एउटा नयाँ पार्टी बन्दैछ भनेर सुन्दैछु म।
रवि।
त्यसमा एनआरएनका भूतपूर्व हो कि प्रेजेन्ट सभापतिको थ्रुबाट 5 अरब रुपियाँ आउँदैछ अरे,
5 अर्ब रुपियाँ नेपाल भित्रिँदैछ आन्दोलन अथवा यो गठबन्धन बन्नको लागि।
त्यसको लागि हो। त्यो नयाँ फेरि नेपाललाई यही अस्थिर अवस्थामा राख्नको लागि या त्यसलाई अस्थिरतालाई स्थिर बनाउन भनेको मतलब त्यो शक्तिलाई यहाँ खुट्टा जमाउनको लागि त्यो हुँदैछ अरे। त्यसको नेतृत्व कङ्ग्रेसको कसैले गर्दैछ अरे,
काङ्ग्रेसभित्रको यो अहिले विवाद उत्कर्षमा पुगेको कारण पनि त्यही हुनसक्छ।
त्यसलाई पनि आधार मान्छन् है। त्यो अहिले यहाँ महाधिवेशन भएन भने तुरुन्तै त्यो गुट बाहिर निस्किन्छ। महाधिवेशनमा कङ्ग्रेसलाई कब्जा गर्न सकेन भनेदेखि त्यो पनि निक्लिन्छ। महाधिवेशनमा कङ्ग्रेसलाई कब्जा गर्न सक्यो भने त्यसले कङ्ग्रेसभित्र यी जति पनि अरू यी अस्थिरता चाहने जति पनि नेताहरू छन् तिनीहरूपट्टिका जसले यस्ता अश्लील शब्द युज गर्छन्, अमेरिकन स्ल्याङ युज गर्छन्, तिनीहरूलाई एक ठाउँमा लिएर आएर जनतामा एउटा नयाँ शक्ति भयो भनेर फेरि भ्रम फिजाउन खोज्दैछन् भन्ने कुरा चाहिँ अहिले आएको छ।
अब यो विषय उठिरहँदाखेरि चाहिँ पछिल्लो समय बाबुराम भट्टराई, स्वर्णिम वाग्ले लगायत का जो नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ, त्यो आउने वातावरण कुलमान लगायत आउने वातावरण चाहिँ बनाउँछौँ भनिरहँदाखेरि चाहिँ त्यो पनि एउटा कडीको रूपमा हो त तपाईँको यो सूचना अनुसार?
तिनीहरूकोमा एउटा राष्ट्रिय स्तरको नेतृत्व भएन क्या,
त्यही भएर काङ्ग्रेसको एउटा तब्का जाने भयो।
तब्का जाने भयो। हेर्नुहोस्, जो त्यहाँ कब्जा गर्न सक्दैन, अहिले कङ्ग्रेस कब्जा गर्नेमा छ, कङ्ग्रेसमा नेतृत्व फेर्नेमा अहिले कङ्ग्रेस गएको छैन। यो अहिले कब्जा गर्नेमा यो महाधिवेशनबाट कब्जा गर्न खोजेको थियो है, अब त्यो हुन दिँदैन, मलाई थाहा छ है। कङ्ग्रेस फुट्दैन, कङ्ग्रेस छोडेर एउटा तब्का जान्छ
यो शक्ति चाहिँ 21 गते लक्षित निर्वाचन लक्षित चुनाव लक्षित
हो। र यसले जति पनि यहाँ यो के भन्छन् अराष्ट्रिय तत्त्वहरू छन् जसले चाहिँ देशमा अस्थिरता चाहन्छ। मैले अराष्ट्रिय तत्त्व चाहिँ मैले पञ्चायत टाइमको एउटा शब्द लिएँ, तर के छ भने नेपालमा कायम राखेर त्यसले चाहिँ यहाँ कब्जा गरेर अनि यो विदेशी शक्तिलाई यहाँ खुट्टा जमाउन दिनको लागि त्यो शक्तिको उदय हुँदैछ भन्दैछ। त्यो चाहिँ डरलाग्दो छ। त्यस बेलामा म चाहिँ चाहन्छु त्यो शक्ति अहिले नै जाओस् के अरे कङ्ग्रेसबाट, होइन, तर त्यो शक्तिलाई सबै फकाउँदैछन्। हेर्नुहोस्, त्यो शक्ति अगर कङ्ग्रेसमा हाबी भयो भने त्यो शेरबहादुरभन्दा खतरनाक हुन्छ। हामी सिधै अमेरिकन लबी, डिप स्टेटको लबी, आतङ्कवादी मुसलमान सङ्गठन, कट्टरपन्थी मुस्लिम सङ्गठन, बिचौलिया र भारतीय विपक्षी दलको चाहिँ कन्ट्रोलमा हुन्छ त्यो शक्ति। किनभने पैसा बाहिरबाट आउँछ, सपोर्ट बाहिरबाट आउँछ, इन्टरनेसनल सपोर्ट पनि त्यसैले दिन्छ। त्यो हुँदाखेरि हामी नेपाली भन्ने चिज चाहिँ रहँदैन। हामी कहाँमा स्थिरता कस्तो स्थिरता हुन्छ भने डिक्टेटरले डरले कायम गरेको स्थिरता हुन्छ। त्यो जुन चिज हामीको विरोध गर्दैथ्यौँ हामी।
अब यसमा नि जुन किसिमले अब नयाँ शक्ति भनेर आयो, नयाँ शक्ति विश्वास गर्ने वातावरण बनेको छैन। रविको सहकारी केसपछि रविको लोकप्रियता घट्यो, अहिले बालेन शाहको एकै रातमा लोकप्रियता घटेको कुरा गर्दैछौँ हामी। पुराना दलहरूलाई मान्न पनि जनता तयार छैनन्। त्यसको विकल्पमा कुनै नयाँ शक्ति जन्माइँदैछ विदेशी फन्डिङबाट भनिरहँदाखेरि त्यो शक्तिलाई पनि त नेपाली जनताले पक्कै पनि नपत्याउने परिस्थिति बन्छ होला। सामूहिक सञ्जाल डिजिटल प्लेटफर्म ले अहिले तपाईँले बारम्बार भन्नुहुन्छ नि, तुरुन्तै केही समयमै नेपाली जनताहरू छर्लङ्ग हुने स्थिति बनेको छ भनिरहँदाखेरि चाहिँ अब यो अन्यलको अवस्थालाई पार कसरी लगाउने होला त?
पहिलो कुरा त अझ यसलाई क्लियर गरौँ। यसमा त्यो शक्तिहरूले हाम्रा विदेशमा बसेका नेपालीहरूलाई प्रयोग गर्दैछ। त्यो हुने बित्तिकै हाम्रो एउटा कस्तो मनस्थिति छ भने जो विदेशमा गएको छ त्यसले जानेको छ, बुझेको छ, त्यसले चाहिँ हामीलाई चाहिँ सही बाटोमा लान्छ भन्ने एउटा गलत कन्सेप्ट छ क्या। त्यसैको आधारले यो रवि लामिछाने अमेरिकाबाट फर्केर आएको महिनाको 1.5 लाख डलर खाने कि 1 लाख डलर खाने भने उसैको मुखले भनेका कुरा हो कि होइन? अघि मैले सबै जानेको छु भनेर विश्वास गर्यो। त्यही विश्वास दिलाउनको लागि
भनेपछि अहिले विदेशमा रहेका नेपालीहरू प्रयोग भइरहेका छन्, कतिपय इन्फ्लुएन्सरहरू विदेशबाट विभिन्न सामग्रीहरू सम्प्रेषण गरिरहेका छन् नि, त्यो पनि एउटा कडी हो।
एक मिनट हो नि। अहिले जो मान्छे त्यहाँ सिटिजनसिप लिएर बसेका छन् उनीहरूको चाहिँ लोयल्टी त त्यही देशप्रति छ नि त, छ कि छैन? त्यो देशले भनेपछि त उसलाई त मान्न त कर लाग्छ। अनि यहाँ आउँदाखेरि यसो हेर्दा ओहो यो त मेरो दाजु हो, फलानु हो, मेरो गाउँको हो, मेरो सहरको चिनेको मान्छे, यत्रो ठुलो विद्वान, यो त फलानु युनिभर्सिटीमा पढाउँछ, यो गर्छ, यो त एनआरएनमा चाहिँ अहिले दुनियाँमा धनी भएर बसेको छ, अस्ट्रेलियामा बसेको छ, अमेरिकामा बसेको छ, युरोपमा बसेको छ, 10वटा गाडी छ, 10वटा घर छ, त्यस्ता मान्छेले सबै दुनियाँ देखेको छ, हामीलाई फेरि अमेरिका बनाइदिन्छ भनेर सोचेर रविलाई 20वटा सिट दिएको हो कि होइन? के हुँदो रहेछ त उनीहरूको अहिले यहाँ? त्यसमा जसको विदेशमा एफिलिएसन छ, एकछिनलाई भनौँ न, अब स्वर्णिम वाग्ले त कङ्ग्रेसमा छैन, तर स्वर्णिम वाग्ले पनि एउटा दह्रो हात खोजिराखेका छन्, हो क्या? कङ्ग्रेसबाट आउने बित्तिकै त उसले त सजिलो भयो होइन? रविलाई लिन्छ लिँदैन त्यो थाहा छैन, तर स्वर्णिमलाई लियो भने रवि जेलको जेलै हुन्छ। किनभने जसरी बालेन अहिले इरेलेभेन्ट भयो, उसको आवश्यकता सिद्धियो, उपयोगिता छैन, त्यस्तै रविको पनि उपयोगिता छैन। मलाई सोध्नुहुन्छ भने म त आजभन्दा 3.5 वर्ष पहिले ऊ पहिलोपल्ट मन्त्री हुँदाखेरि यो मान्छेले 3 करोड नेपालीलाई धोका दियो भन्ने मान्छे म। हामी त त्यसलाई भ्रष्टाचारको विरुद्धमा 7 के अरे यो 12 बुँदे विरुद्धमा हामीले भोट दिएको हो नि त, हो कि होइन? त्यहीँ धोका दिएको थियो। त्यस कारणले अब स्वर्णिमले चाहिँ स्वतन्त्र पार्टीलाई एकतिर लिएर गएर तिनीहरू त्यो स्वतन्त्र पार्टी त तिनीहरूबाटै इन्फ्लुएन्स छन्, त्यही शक्तिबाट इन्फ्लुएन्स छन्, तिनीहरू चाइनाबाट इन्फ्लुएन्स छैनन्, भारतबाट तिनीहरूलाई प्रभाव पर्दैन। कोसँग प्रभाव पर्छ? तिनीहरूसँगै प्रभाव पर्छ, तिनीहरूकै एनआरएनहरूसँगको सम्पर्क छ, तपाईँ हाम्रो छैन, हो कि होइन? अनि एनआरएन देखाएपछि नेपाली अनुहार भयो क्या त्यहाँ।
बुझ्नुभयो कि बुझ्नु भएन? बालेनको अनुहारले भ्याएन, रविको नेपालीहरू नै यसमा चाहिँ अगाडि राखेर तिनीहरूकै थ्रुबाट पैसा आउँदैछ।
विदेशी नागरिक नेपाली अनुहार।
त्यसले एउटा चिज के गरेको छ भने एनआरएनहरूको जुन चाहिँ ग्रुप छ या सङ्गठन छ, त्यसले नेपालको राजनीतिमा डाइरेक्ट हस्तक्षेप गर्ने हो। र डाइरेक्ट गर्दाखेरि कसको लागि गर्ने हो भने आफ्नो जुन कन्ट्रीको उनीहरू सिटिजन हो त्यो नेचुरल त्यो हो नि, नभए तपाईँलाई डिपोर्ट गरिदिन्छ, एउटा कानुन लगाएर अमेरिकामा जेल हालिदिन्छ। उनीहरूलाई अमेरिकन कानुन त थाहा छ, थाहा छ कि छैन? त्यो चिज भएको हुनाले अहिले अस्ति यहीँबाट थाहा नपाउने गरिकन गराउन खोजेको थियो 24 गतेको यो परिवर्तनमा। अब एनआरएनलाई डाइरेक्टली नै अगाडि हाल्दैछ भनेर मैले सुनेको छु। फेरि मैले एनआरएनहरूलाई गाली गरेको होइन, सबैलाई मैले भनेको होइन, सबैको बिचमा एउटा नेता हुन्छ जसलाई युज गरेको हुन्छ। सबैसँग अमेरिकन गभर्मेन्टले सम्पर्क गर्दैन। जो मान्छेलाई सम्पर्क गर्दाखेरि कसैमाथि चाहिँ शङ्का जाँदैन त्यही मान्छेलाई अगाडि बढाउँछ। बालेनलाई कसैले सोचेको थियो यस्तो छ भनेर? मैले त जुन दिन उसले स्ट्याटस लेख्न थाल्यो यो फेसबुकको चाहिँ नेता हो है, हाम्रो नेता होइन भन्न थाले। जब सिसढोलमा गएर तपाईँ यहाँको फोहोर लगेर त्यहाँ पनि त जनता छ होला नि त, त्यो फोहोरमा तिनीहरू बस्न सक्ने, त्यहाँ भएर उसले चाहिँ 3 पल्ट 4 पल्ट त सम्झौता गरेको छ काठमाडौँ महानगरपालिका र सिसडोलवासीले, गरेछ कि छैन? त्यो उसैको पालामा भएको हो। त्यो अनर नगर्ने, उसले गरेको सहमति सम्झौता पालन नगर्ने मान्छेले तपाईँलाई दिएको बाचा चाहिँ पुरा गर्छ र प्राइम मिनिस्टर भएर देशको सेवा गर्छ भनेर कसरी पत्याउने?
त्यो त 23-24 गतेको राति नै उनी पछाडि हटे नि।
त्यो होइन, कहाँ 24 गते हटाएको थिएन अघि, 24 गतेसम्म ऊ पछाडिबाट, बुझ्नु भएन, त्यहाँ वेट पुग्दैन भनेर सुशीलालाई ल्याएको। जनतालाई के हुन्थ्यो भनेदेखि अब हो प्रधान न्यायाधीश भइसकेको, सर्वज्ञानी, बुद्धिमान, सबै बुझेको, कानुन सबै बुझेको, फेरि अलिकता के अरे भ्रष्टाचारमा पनि नाम नआएको, त्यसमाथि पनि महिला, एक मात्र महिला हो कि होइन? यो सबै विश्लेषण विशेषणहरू चाहिँ एडजेक्टिभहरू जोडेर चाहिँ हामीलाई पस्केको हो कि होइन? आज ती सबै उहाँले फुकालेर फ्यालिदिइसक्नुभयो। मलाई त यसरी बनाएको हो, म त्यहाँ जानै चाहन्न थिएँ, अब मलाई कर लगाएको छ, अब मलाई चुनाव गर्न पाएदेखि पुग्यो भाइ हो, मलाई अरू केही नगर है भनेर उहाँ त कुहाँ कुहाँ रुँदै हुनुहुन्छ, हात त उठाइसक्नुभयो नि। देशको समस्या उहाँले समाधान गर्न सक्नुहुन्न। सानो खाल्डोमा हामी थियौँ, अझ ठुलो खाल्डो खनेर हालिदिनु हो। कुरा चाहिँ त्यो हो। अब आज कङ्ग्रेसको केन्द्रीय कमिटीको मिटिङ छ। अगर यो महाअधिवेशन भएन भने यो केही दिनभित्रै यो स्टेप चल्दै हुँदैछ कङ्ग्रेसभित्रबाट
केही दिनभित्रै एउटा तब्काले गठबन्धनको गतिविधि गर्छ।
गर्छ अघि। कङ्ग्रेस चाहिँ फुट्दैन अघि। म तपाईँलाई एउटा कुरा चाहिँ के भनिदिन्छु भने त्यो शेखर चाहिँ होइन,
शेखर कोइराला होइन।
होइन, शेखरले यस्तो राष्ट्रघाती काम गर्दैन, बरु केही सबै छोडिदिन्छ।
असन्तुष्ट पक्ष भन्नाले अब स्वर्णिम वाग्लेको कुराहरू जोडिरहँदाखेरि महामन्त्री द्वय त होइन।
अब त्यो मलाई थाहा छैन अघि, तर मैले यस्तो किसिमको आभास भेटेको छु है, मलाई आएर कसैले भनेका पनि होइन, तर आभास चाहिँ भेटेको छु है। मैले यस विषयमा शेखरहरूसँग कुरा गरेको पनि छैन, किनभनेदेखि कन्फर्म नभइकन कुरा गर्ने होइन। तर जति म शेखरलाई चिन्छु, उसले न कङ्ग्रेसलाई घात गर्छ, शेरबहादुर जस्तो फुटाएर जाँदैन है। गणेश मानजीले भन्दाखेरि फुटाएको हो, किशनजीले गर्दाखेरि फुटाएको हो अघि, त्यो चाहिँ शेखरले गर्दैन। शेखर बाहेक को हो त्यो तपाईँहरू पत्ता लगाउनुहोस्, केही दिनमा थाहा हुन्छ। अगर महाअधिवेशन भयो भने होइन, त्यो मान्छे सभापतिमा उठ्छ, जित्यो भने कङ्ग्रेसलाई कब्जा गर्छ, हार्यो भनेर भने कङ्ग्रेस छोडेर त्यो गठबन्धनमा जान्छ र 21 गतेको चुनावको लागि प्रिपेरेसन गर्छ। किनभने 21 गतेको चुनाव भएन भने है यो 12 बुँदेहरू सिद्धिन्छ।
21 गतिको चुनाव कुनै पनि हालतमा गर्नुपर्ने बाध्यता छ अहिलेको सरकारलाई।
त्यो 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 शक्तिको लागि, हामी नेपालीको लागि होइन त्यो शक्ति। किनभने हामी त के भयो र, हामी उही 12 बुँदे भेट्ने हो, उही व्यवस्था भेट्ने हो, उही के अरे भ्रष्टाचारीहरूको नेतृत्व भेट्ने हो, हामीलाई के फरक पर्यो, के फरक पर्यो? हामी त झन् डुब्यौँ नि त। अघि तपाईँ आज कति वर्ष हुनुहुन्छ तपाईँ?
म 34 वर्ष।
34। अघि तपाईँको 5 वर्ष, अब 5 वर्ष त्यो सरकार टिक्यो भने तपाईँको 5 वर्ष त खेर गयो नि त। तपाईँले आफ्नो हक पाउनुहुन्न। त्यही पहिलेकै व्यवस्थाभन्दा झन् कडा व्यवस्था आउँछ। खालि ओलीको ठाउँमा अर्को आउला, शेरबहादुरको ठाउँमा अर्को आउला।
त्यही त मैले आरके मैनालीजीको एउटा अन्तर्वार्ता हेरेको थिएँ होइन, उहाँले भन्नुभएको थियो अब राज संस्था अहिले फर्किने सम्भावना त छैन, तर दलहरूको यस्तै किसिमको गतिविधि रह्यो भने राज संस्था होइन राजतन्त्र चाहिँ फर्किन सक्छ भन्नुभएको थियो। त्यस्तो अवस्था आउला सर?
त्यो चाहिँ म देख्दिनँ, त्यो चाहिँ देख्दिनँ।
निर्दलीय व्यवस्था?
अघि त्यति साह्रो चाहिँ हुँदैन होला। तर त्यस्तो स्थिति भयो भनेर भने भारत र चाइना चुप लागेर बस्दैन। यहाँ त्यो शक्तिलाई यहाँ खुट्टा जमाएर बसेर उत्तर दक्षिण दुवैतिर अस्थिर गर्न चाहिँ दिँदैन। दक्षिणमा अस्थिर गर्नको लागि सजिलो छ, किनभने राहुल गान्धीहरू छँदैछन्, अखिलेश छँदैछ, लालु छँदैछ। अब आज 2 तारिक भयो क्यारे, अबको 4 दिनमा पहिलो फेजको त्यहाँ चुनाव हुन्छ, त्यसपछिको 5 दिन भनेको 9 दिनको बिचमा त्यहाँको चुनाव सिद्धिन्छ। त्यहाँ त्यही दिन करिब करिब थाहा हुन्छ कसले जित्दैछ भन्ने कुरा। रिजल्ट 14 गते 14 तारिक आउँछ, अबको 12 दिनमा रिजल्ट आउँदैछ, हो कि होइन? त्यसपछि त्यो शक्ति जुन चाहिँ भारतमा अस्थिरता ल्याउने जुन भारतीय पार्टीहरू छन् तिनीहरूको चाहिँ नसाबन्दी हुन्छ। हेर्नुहोस्, बुझ्नु भएन? भ्याक्सोटोमी गरिदिन्छ मोदीले। त्यस बेलामा त्यो भ्याक्सोटोमी हुँदाखेरि त्यसको असर चाहिँ त्यो जो छुटेर जाने कङ्ग्रेसबाटको नेता हुन्छ त्यो चाहिँ खसी हुन्छ, खसी बनाउँछ। अब योभन्दा बेसी नभनौँ।
हुन्छ, अन्तिममा सर, जुन किसिमले अब राज संस्थाको कुरा ट्याक्क निक्लिहाल्यो, राज संस्था पुनर्स्थापना अथवा भनौँ राजालाई स्पेस दिने कुरा कहीँ कतै बेला बखतमा उठिरहेको छ। अब कतिपय बालेन शाहकै निकटका भनौँ न, यो सामूहिक सञ्जालको जुन कुरा गऱ्यौँ नि हामीले, त्यो सामूहिक सञ्जालमा पनि राज संस्था, संवैधानिक राज संस्था कि गणतन्त्र भनेर एउटा बहस चलाइँदैछ।
हो, यो म के हुन्छ भने त्यो जुन शक्तिले अहिले यो खेल खेल्दैछ त्यसलाई राज संस्था चाहियो भनेदेखि उनीहरूले त्यो फिलर भन्छ क्या, कुरा बुझ्ने। तपाईँ एउटा दलाल पठाउनुहुन्छ नि जग्गा किन्नको लागि, जा जा सोध त दाम गरेर आइज भनेर आफू जान्नुहुन्न नि, त्यस्तै ट्रायलको लागि यिनीहरू हो कि त्यस्ता मान्छे पठाइराखेका छन्।
ट्रायल।
राजाले त्यो शक्तिको आडमा यहाँ बस्नु हुँदैन, राजा बन्नु हुँदैन, त्यो खतरनाक हुन्छ, त्यो राष्ट्र विरोधी हुन्छ। जुन चिज राज संस्था छैन भन्नेमा म विश्वस्त छु। राजाको जरुरत कहिले छ भने नेपालमा स्थिरता ल्याउनको लागि, शान्ति कायम गर्नको लागि, हामीलाई हाम्रो सभ्यता, आस्था, संस्कृतिलाई झन् बलियो पारेर त्यसको जगेर्ना गरेर नेपाललाई एक सूत्रमा बाँध्न बेलामा चाहिँ राजा चाहिन्छ, राज संस्था चाहिन्छ। त्यसको लागि राजा तयार छन् कि छैनन् त्यो चाहिँ ज्ञानेन्द्रलाई सोध्नु। मैले स्वागत भाइको एउटा भाषण कुनै क्लबमा, त्यो रिपोर्टर्स क्लबहरू हुन्छ नि, प्रेस क्लबमा गरेको मैले सुनेको थिएँ। उनले के भनेको छ भने हामीलाई राज संस्था चाहिन्छ, त्यो रानी पनि हुन सक्छ भनेको छ, राजै हुनुपर्छ भनेको छैन। उनले त टुङ्गो पुऱ्याइदिएको छ, मान्छेले बुझे बुझेनन् थाहा छैन। म पनि त्यही पक्षको मान्छे हुँ। हाम्रो देशलाई सभ्यता, आस्था र संस्कृतिको आधारले बाँधेर एक ढिक्का बनाउने राज संस्था चाहिएको छ। त्यो हो, त्यो राजा ज्ञानेन्द्रले त्यसको लागि तयार हुन्छन् कि हुँदैन अघि अगर तयार भएर म युवाहरूको चाहिँ परिवर्तनकामी युवाहरूको नेतृत्व म मान्न तयार छु भने नेपालीले र भारत र चाइनाले पनि समर्थन, भू राजनीतिले पनि समर्थन गर्छ।
एकताको सूत्रमा बाँध्ने।
त्यसको विरोध चाहिँ अहिले खेल्ने राजनीतिले शक्तिले गरिराखेको छ। यो कुरा राजाले बुझ्नु, राज संस्थावालाले पनि बुझ्नु, राजावादीले पनि बुझ्नु। यति म क्लियरली अहिलेदेखि होइन, म वर्षौँदेखि यो भन्दै आएको छु। अझ पनि यिनीहरू बुझ्दैनन्। मैले ठुल्ठुला राजावादी राज संस्थावादी नेताहरूसँग कुरा गरेको छु। राजाको मुखबाट यो तिनवटा चिजले नेपाललाई एक सूत्रमा बाँध्नको लागि म आफ्नो त्याग दिन तयार छु, सेवा दिन तयार छु, नेतृत्व चाहिँ युवाले लिनुपर्छ भनेर त्यो भन्न जुन दिन सक्छ त्यो दिन राज संस्था आउँछ भनेर बुझ्नु।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।